मानव जीवन त्यो अवसर हो जहाँ आफ्ना असजगताहरूले निर्मित गरेका प्रतिकूलताहरूलाई आफ्नै सजगताले विनिर्मित गरेर जीवनलाई परम अनुकूल बनाउन सकिन्छ। यो कुनै रहस्यमय कुरा होइन, यो कुनै असम्भव कुरा पनि होइन। यो केवल जीवनलाई थोरै सजग बनाइयो भने प्राप्त गर्न सकिने, अनुभूत गर्न सकिने जीवनको वास्तविकता हो। तर हामी यति संवेदना शून्य भइसकेका छौँ। मैले अघि भनेको सूत्र हाम्रो जीवनको लागि असम्भव सूत्र होइन, यो सम्भव छ। तर हामी स्वयंको ऊर्जालाई, स्वयंको चेतनालाई यसरी अवमूल्यन गर्छौँ नि। हामी स्वयंका असजगताहरूले निर्मित गरेका प्रतिकूलताहरूलाई हामी स्वयंको भाग्यसँग जोडेर के भन्छौँ भने नि, यो जीवन अभिशाप हो। योभन्दा फरक ढङ्गबाट पनि त हामी जीवनलाई सोच्न सक्छौँ, जीवनलाई लिन सक्छौँ, वा भनौँ यसको विपरीत सकारात्मक रूपबाट पनि हामीले जीवनलाई केवल साधना नगरी विश्लेषण गरेर मात्रै पनि अगाडि बढ्छौँ भने नि जीवनमा एउटा तहको रूपान्तरण आउँछ। तर हामी के गर्छौँ भने नि, आफ्नै असजगताहरूले निर्मित गरेका प्रतिकूलताहरूलाई मेरो कारणले यो निर्मित भयो भनेर हामी स्वीकार गर्दैनौँ र हामी अरूलाई दोषारोपण गर्ने अत्यन्त गलत मार्गको उपयोग गरेर यसबाट उन्मुक्ति पाउने चेष्टा गर्दछौँ र यो नै हाम्रो जीवनलाई सधैँ प्रतिकूलतामा जकडी राख्ने माध्यम बन्दछ। हो, यो कुरालाई जब हामी स्वीकार गर्छौँ नि, हामी ती आफैले निर्मित गरेका आफ्नै असजगता, आफ्नै संवेदन शून्यताले निर्मित गरेका खाडलहरूबाट मुक्त हुन सक्छौँ बहुत सहज रूपमा। जब हामी आफ्ना कमजोरीहरूलाई, आफ्ना असजगताहरूलाई स्वीकार गर्छौँ र अरूलाई दोषारोपण गर्न छोडेर स्वयंलाई सुधार गर्ने मार्ग पक्ड्छौँ, निर्मित गर्छौँ, त्यो दिन हामी भन्नेछौँ प्रत्येक व्यक्ति कि जीवन दिव्य छ, जीवन एक रूपान्तरणको लागि दिव्य अवसर हो। आजलाई यति भन्छु। प्रेम नमन।